यो कार्यक्रम आयोजना गरेका हौँ, उहाँहरूकै लागि आयोजना गरेका हौँ र यहाँ सहभागी जो जो हुनुभएको छ तपाईँहरू सबैजनालाई समयसम्म बसेर 4 दिनसम्म बसेर राम्ररी तालिम लिइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अघि मन्त्रीज्यूले पनि भन्नुभयो, हामीले बारम्बार यो पत्रकार महासङ्घको भवनको लागि कुरा गरिरहेका छौँ र गर्ने बेला त्यतिखेरै पनि हो जस्तो लाग्छ। बजेटको पनि हामीलाई आशा छ, उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ, यो भवन यो आउँदो वर्षमा बन्छ र कोशी प्रदेशद्वारा चाहिँ बजेटको व्यवस्था हुन्छ भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र मैले के भने र अर्को कुरा के भन्न चाहन्छु भने अघि हाम्रो कोषाध्यक्षज्यूले पनि भन्नुभयो, हामीले जन्माउनको लागि अथवा होनहार पत्रकारहरू सिर्जना गर्नको लागि, उत्पादन गर्नको लागि विभिन्न तालिमहरू आयोजना गरिरहेका छौँ। हामीलाई आशा छ यो तालिम लिइसकेपछि यो पत्रकार महासङ्घका आगामी बागडोरहरू अथवा नेतृत्वहरू सम्हाल्ने यहाँहरूले नै हो, यसैले त्यही अनुसार लागिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो हाम्रो तालिम चाहिँ विशेष गरेर आज दिनभर यहाँ हामीले सिक्छौँ, मोबाइलबाट नै हामीले लाखौँ कमाउन सक्छौँ। हाम्रो आदरणीय ट्रेनर भीषण दाई जो पूर्वमा मोबाइल जर्नलिजमको सुरुवात गर्ने व्यक्तित्व हुनुहुन्छ र उहाँले मोबाइलबाट कसरी पैसा कमाउन सकिन्छ, कसरी पत्रकारिता गर्न सकिन्छ, भिडियो कसरी खिच्न सकिन्छ, फोटो कसरी खिच्न सकिन्छ भन्ने हिसाबले राम्ररी ट्रेनिङ दिनुहुनेछ। र तपाईँहरूले पनि मोबाइल, सबैको हात हातमा भएको मोबाइलबाट केही पैसा आर्जन गर्ने एउटा सिप प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र उहाँलाई हामीले बोलाएका छौँ। र हामी आज दिनभर यहाँ सिक्छौँ र भोलि बिहान हामी 6:30 बजेदेखि 7 बजेसम्म यहाँ भेला भएर बसमा सामुदायिक हाम्रो जौटार सामुदायिक भवन, एउटा सामुदायिक वन छ, त्यहाँ पिकनिक स्पोट पनि हो, त्यहाँ जान्छौँ र त्यहाँ पनि हामी एक दुई घन्टा चाहिँ यही विषयमा कुराकानी गर्छौँ र त्यस पछाडि त्यहाँ प्र्याक्टिकल पनि गर्छौँ र प्र्याक्टिकल गरिसकेपछि हाम्रो 13औँ वार्षिक साधारण सभा पनि छ, त्यसमा पनि समावेश हुन्छौँ र त्यस पछाडि हामी वनभोज कार्यक्रममा पनि समावेश हुन्छौँ र पछि फेरि हामी सँगै फर्कन्छौँ। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछौँ। र पर्सिको दिन जुन 11 गते छ, 11 गते हामीले त्यहाँ कलेक्सन गरेका, त्यहाँ खिचेका कच्चा सामग्रीहरूलाई यहाँ प्रशोधन गर्छौँ, उत्पादन गर्छौँ र आफ्नो फेसबुकमा हुन्छ अथवा आफ्नो मिडियामा प्रसारणको लागि तयारी अवस्थामा राख्छौँ। र 12 गते हामी फेरि केही छुटेका कुराहरूलाई, हाम्रो आचार संहिताका कुराहरूलाई केही यहाँ यही हलमा रहेर कार्यक्रम गर्छौँ, छलफल गर्छौँ र नबुझेका कुराहरूलाई फेरि त्यहाँ छलफलको माध्यमबाट बुझ्ने प्रयास गर्छौँ र त्यो दिन कार्यक्रम समापन गर्छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। र हामीले समयलाई अलिकति मध्यनजर गर्दै उद्घाटनमा हाम्रा आदरणीय संस्थापकज्यू, त्यस्तै गरेर सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई बोल्ने समय दिन सकेनौँ, यसको लागि म क्षमा प्रार्थी छौँ। यद्यपि उहाँहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ, किनभने यत्रो नयाँ जेनेरेसनहरू उहाँकै आँखा अगाडि आउनुभएको छ, उहाँहरूलाई सिक्ने सिकाउने अवसर प्रदान गर्नको लागि उहाँहरूले समय प्रदान गरिदिनुहुनेछ, बुझ्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयका।